अब त हाम्रो त अफिस पनि सुरुवात भयो, हैन? अफिस पनि सुरुवात भयो। अब तपाईँको यहाँ रेगुलर क्लास हुन्छ। हामी डेली पालै पालो तपाईँले क्लास गर्नुपर्छ। अब जतिजना लिडर साथीहरू हुनुहुन्छ, तपाईँले पालै पालो प्र्याक्टिकल गर्ने यहाँ, किनभने यहाँ सिकेको कुरा तपाईँले आफ्नो ठाउँमा गएर के गर्न सक्नुहुन्छ, अरूलाई सिकाउन सक्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि यो डियो गार्डन सेनिटरी न्यापकिन भयो, हैन? अब यो डियो गार्डन सेनिटरी न्यापकिनको विषयमा कुरा गर्दाखेरि बजारमा त विभिन्न कम्पनीको छ नि त डियो गार्डन सेनिटरी न्यापकिन, छैन? धेरै कम्पनीहरूको छन् जो हामीलाई थाहा छैन नि, हैन? जस्तै कुन कुन कम्पनी हुन्छ बताउनुहोस् त। सोफी 1, अनि ओके, विस्पर 2, हैन? यस्तो कतिवटा कम्पनीको प्रोडक्ट छ, छ कि छैन बजारमा? धेरै छ नि त। तर अब त्यो प्रोडक्ट र यो कम्पनीको प्रोडक्टको बिचको डिफरेन्स के हो त नि? यो तपाईँ भेस्टिजियन साथीलाई थाहा हुनु पर्यो। कुरा बुझ्न कि नै? यो भेस्टिजियन साथीलाई थाहा भएन भने तपाईँ आफूले चाहिँ यसलाई चाहिँ बजारमा गएर बिक्री गर्न सक्नुहुन्न। त्यसलाई चाहिँ तपाईँले अरूलाई भनेर उसले किनिदिन सक्दैन। यो कुरा तपाईँलाई जानकारी हुनुपर्यो। कुरा बुझ्न कि नै? र जानकारी भएर मात्रै भएन, लेडिजहरूले त यसलाई प्रयोग पनि गर्नु पर्यो, हैन? इन्कम चाहिँ भेस्टिजबाट गर्ने, प्रयोग चाहिँ फेरि विस्पर कम्पनीको गर्ने भने त राम्रो भएन नि, भयो त? किनकि रियल आफूलाई फिल हुनु पर्यो कि यो सत्य हो कि। कुरा बुझ्न कि नै? यसको बारेमा म तपाईँलाई कम्तीमा पनि 8 देखि 10 लाइन म लेखाउँछु। अस्ति अस्ति त मैले तपाईँलाई जुमबाट भेस्टिजको प्रोडक्टको ट्रेनिङ गराउँथेँ, अब म लाइभ लेखाउँछु तपाईँलाई, कपीमा थ्योरी गराउँछु। कुरा बुझ्न कि नै? ताकि तपाईँ अन्त जाँदाखेरि तपाईँको त्यो डायरी निकालेर त्यो प्रोडक्टको बारेमा बताउन सक्नुहोस्। अरू केही भएन भने नि यो प्रोडक्ट के हो भन्ने क्रममा त तपाईँले यो डायरी ओपन गरेर त भन्न सक्नुहुन्छ नि त, हैन? यो डायरीमा भयो भने त त्यसलाई देखाउँदै तपाईँले यसको बारेमा हेर्दै गर्न सक्नुहुन्छ। पेन पनि त छैन होला है? एकअर्कासँग एउटा। अब हामी यो फर्स्ट तपाईँ लिडर साथीहरूले विशेष फोकस गर्नु होला। फर्स्ट डे बाबुले त प्रोडक्टै लगेर युज गरिसकेको छ भनेपछि राजेश त अब A1 leader हो। अनि अब तपाईँहरू बिस्तारै लिडर धेरै कुरा हुनसक्छ। अब यो विशेष स्कुलिङ हुन्छ यहाँबाट है, त्यसको लागि हामीले पर्सामा सुरुवात गरेको छौँ। र भोलिदेखिबाट हामी क्लास गर्दा कमसेकम यो डिओडोरेन्ट सेनिटरी न्यापकिन के हो त, भेस्टिजको डिओडोरेन्ट सेनिटरी न्यापकिन चाहिँ हामीले किन प्रयोग गर्ने भन्ने कुरा थ्योरिटिकल रूपमा चाहिँ हामी यहाँ क्लास गर्छौँ। त्यति मात्रै नभएर यसको डेमो पनि गर्न मिल्छ है, यसको हामीले यहाँबाट डेमो गरेर पनि देखाउन सक्छौँ। ओके, भोलिदेखिबाट हामीले त्यो डेमोको सामानहरू पनि यहाँ म्यानेज गर्नेछौँ, किनभने यो हाम्रो पहिलो क्लास हो, त्यसैले गर्दा हामीले बताउन सकिन्छ। अब बजारको त्यो विस्पर कम्पनीको प्रोडक्ट यसमा के के भिन्नता छ भन्दाखेरि तपाईँलाई यसको 10वटा लाइन, 7-8वटा लाइन, 10वटा लाइनको बारेमा मैले व्याख्या गरेको त गर्न सकिन्छ। आजसम्म बनेको कुनै पनि यो सेनिटरी न्यापकिनमा चिप लगाएर बनेको आजसम्म कुनै पनि छैन, चिप लगाएर बनेकै छैन। र यसमा एउटा यस्तो प्रकारको आयन, एउटा चिप लगाएको छ, जसको प्रयोगले मानिस, लेडिजहरूलाई मेन्स्ट्रुएसनको पिरियडमा हुने जति पनि पेन हुन्छ, त्यो यसले कम्प्लिटली बन्द गरेको छ। यो कुरा त अरूलाई थाहा छैन नि त, तर प्रब्लम त 97% लेडिजहरूलाई चाहिँ पिरियडको टाइममा प्रब्लम हुन्छ नि, हुन्छ कि हुँदैन? तर यही कुरा यदि चाहिँ हामीले भनिसकेपछि त युजकर्ता, प्रयोगकर्ताले त कन्फिडेन्सका साथ अरूलाई बताउन सक्छ कि यो हो के भनेर, हो कि नै? र यो चाहिँ तपाईँको कस्तो छ भन्नुहुन्छ भने, अब चाहिँ मोबाइललाई एकदमै साइलेन्ट राखौँ र हामी विशेष है, साइलेन्ट राखौँ। तपाईँ साथीहरू पछाडिबाट आउनु साथी, अनि यसकै पहिला म तपाईँलाई आज अलिकति डेमो केही कुरा मात्रै सेयर गर्छु र अनि म डाइरेक्ट प्लान सो गर्छु। र यही प्लान सो आज मैले जसरी प्लान सो गर्छु, तपाईँले त्यो हुबहु साथीहरूलाई के गर्नुहुनेछ, त्यो सेयर गर्नुहुनेछ, जसको कारणले तपाईँको बिजनेस मल्टिपल होस्, डबल होस्, आजभन्दा बढी भोलि झन् धेरै होस्, त्यो तरिकाले म तपाईँलाई सिकाउँछु। र अब यसमा लगाएको जुन चिप लगाएको हुन्छ, यसले कसरी काम गर्छ भन्ने कुरा मैले तपाईँलाई सिकाएपछि तपाईँले त्यो कुरा बताउन सक्नुहुन्छ, होइन? र बजारको र यसलाई तपाईँले रियल देखाउन सक्नुहुन्छ। तपाईँ जति पनि लेडिज साथीहरूले हुन्छ, यसलाई चाहिँ तपाईँको आफ्नो ब्यागमा एक पिस राखेर हिँड्दा हुन्छ। जब कि तपाईँले बजारको र यसलाई एउटा एक एक पिस राखेर हिँड्ने, अनि त्यहाँ निकालेर देखाइदिन सक्नुहुन्छ तपाईँहरूले, होइन? कि यसको फाइदा के हो, अर्कोको फाइदा के हो। र यो सबैभन्दा बढी चाहिँ के हुन्छ त, बिक्री हुने प्रोडक्ट। र यो गएको महिना पनि यो प्रोडक्ट सर्टेज थियो।
त्यति धेरै बिक्री हुन्छ। र यसलाई प्रायः जसो मेडिकल पर्सनहरूले चाहिँ बढी युज गर्नुहुन्छ। यो त्यस्तो प्रकारको प्रोडक्ट छ। मैले हरेक प्रोडक्टहरूको बारेमा 8-10 लाइन एक प्याराग्राफमा तपाईँलाई अबदेखि थ्योरी क्लास दिनेवाला छु। जस्तै अब यही हो स्पाइरुलिना। अब स्पाइरुलिना भनेको के हो त? प्रायः जसोले त के भन्छ, यो औषधि भन्छ। यो त वास्तवमा औषधि होइन नि त। यो हामी लिडर साथीहरूलाई त यसको बारेमा थाहा छ नि त, यो वास्तवमा औषधि होइन र यो उपचारको लागि पनि यो प्रयोग गर्ने होइन। यो त के को लागि प्रयोग गर्ने हो त? रोग लाग्न भन्दा रोगै लाग्न नदिनुको लागि प्रयोग हुने चाहिँ खाना हो यो। जस्तै यस्तो खाना कस्तो मान्छेले खान्छ त यो स्पाइरुलिना भन्दा, कोही मान्छेले हिमाल चढ्न पर्यो, हिमाल चढ्नेहरूले त उहाँ खाना बनाएर खाने कुरा त हुँदैन नि त। कोही मान्छे अन्तरिक्षमा जानु पर्यो, त्यो मान्छेले उहाँ खाना बनाएर खाने कुरा त हुँदैन नि त। यो कुरा त्यस्तो खाना होइन। अब यसको बारेमा तपाईँलाई थाहा हुनु पर्यो कि यसमा न्युट्रिसन के के छ, होइन, यसले अरू के के रोगको लागि काम गर्छ भन्ने विषयमा तपाईँलाई क्लियर थाहा हुनु पर्यो। थाहा भइसकेपछि तपाईँले के गर्नुहुन्छ त, आफ्नो टिमलाई बोलाउनुहुन्छ र प्रोडक्टको विषयमा ट्रेनिङ गराउनुहुन्छ। जति तपाईँलाई प्रोडक्टको नलेज हुन्छ र जति तपाईँले अरूलाई प्रोडक्टको बारेमा सिकाउनुहुन्छ त्यति नै तपाईँको बिजनेस हुन्छ। र यो बिजनेस हुनको लागि प्रोडक्टको बारेमा धेरै नै जान्नुपर्ने हुन्छ। यो नजान्दाखेरि के हुन्छ त, हामीले सोचे जस्तो बिजनेस हुँदैन। हामीले त आजसम्म कसरी बिजनेस ल्याइरहेछौँ भने हामीले एकदम चिनेका आफ्नो आफन्त मनले खाएको साथीहरूलाई अनि यो गर्दैन भने चाहिँ ठ्याक्कै गरिदिएको छ, त्यसरी गरिरहेको छ। तर तपाईँले सिकेर गरेको होइन, तपाईँले जानेर उसलाई पुरै डिटेल्स बुझाएर चाहिँ गरेको होइन। जब तपाईँले जानेर पुरै डिटेल्स रूपमा चाहिँ तपाईँले यसको बारेमा बताउनु हुनेछ, तपाईँको बिजनेस तब 10 टाइम्स बढी हुनेछ। अब यसै कारणले गर्दा हामीले यहाँ हरेक दिन 3टा क्लास गर्छौँ। एउटा बिहान 8 बजे क्लास गर्छौँ, एउटा 12 बजे क्लास गर्छौँ, एउटा 3 बजे क्लास गर्छौँ। र मैले बिहानको क्लास मैले लिन्छु, बाँकी दुईटा क्लास चाहिँ हाम्रो राम सरले लिनुहुन्छ, हेर्नुहोस् है। र राम सरले लिने क्लासमा पनि मोटिभेसन नै हुन्छ, ट्रेनिङ जो प्रोडक्टको क्लास फेरि म आफै गर्छु। तपाईँलाई मैले सकेसम्म दिउँसोको ट्रेनिङमा पनि मैले प्रोडक्टको विषयमा म आफै नै तपाईँलाई कमसेकम भेस्टिजको सबै प्रोडक्टको बारेमा म तपाईँलाई ट्रेनिङ गराउँछु। कुरा बुझ्नु कि नै? र त्यसको बारेमा तपाईँले मजाले लेखेर हुन्छ कि घोकेर हुन्छ कि कसरी हुन्छ जान्नु पर्यो। प्लस अर्को कुरा, इमान्दारपूर्वक तपाईँहरू भेस्टिजियन साथीहरूले यसलाई युज पनि गर्नु पर्यो। र आज साँच्चै कुरा भन्ने हो भने यो हलमा प्रयोग भएका मध्ये 1% साथी बाहेक अरू कसैले नि यो प्रोडक्ट प्रयोग गर्नुहुन्न। यो सत्य कुरा हो। तपाईँले मान्नुहोस् या नमान्नुहोस् मलाई थाहा छ, किन तपाईँले अर्डर के के गर्नुहुन्छ मलाई थाहा हुन्छ नि। तपाईँले अर्डर के के गर्छ, चियापत्ती अर्डर गर्छ, साबुन अर्डर गर्छ, स्याम्पू अर्डर गर्छ, तर कसैले पनि स्पाइरुलिना अर्डर गर्दैन। त मलाई थाहा हुन्छ कि हुन्न तपाईँले गर्नुभएको छ कि नै? र जब तपाईँहरू आफैले युज गर्नुहुन्न भने यसको बारेमा तपाईँले भन्न पनि सक्नुहुन्न। घोकेर भनेको कुराले मात्रै हुँदैन नि त, रियल लाइफमा प्रयोगमा आउनु पर्यो नि त, होइन? त रियल लाइफमा आफूले चाहिँ प्रयोग गर्दाखेरि चाहिँ तपाईँलाई थाहा भएन भने त तपाईँले चाहिँ भोलिको लागि चाहिँ यो कुरा त बताउनै सक्नुहुन्न। त्यही भएर म रिक्वेस्ट गर्छु कि यस्तो प्रकारको खाद्यान्न, यो खाना तपाईँहरूले आजको दिनदेखिबाट अनिवार्य रूपमा खानु होला, अनिवार्य रूपमा। किनभने यो नखाएसम्म थाहा हुँदैन कि फ्रेन्चाइजले कस्तो काम गर्छ भनेर। र यसले तपाईँको यो जुन चिम छ नि, यो बल्ब छ नि, यसको 3वटा क्याप्सुलले यो बल्बसम्म बाल्न सक्ने इनर्जी दिन्छ। म तपाईँलाई यहाँ पछि डेमो गरेर देखाउँछु। डेमोको सामान हामी बनाउँदैछौँ र पछि यसरी प्रोडक्टको ट्रेनिङ हुने बेलामा हामीले यो प्रोडक्टलाई हामी के गर्नेछौँ, डेमो गर्नेछौँ। र यो यस्तो प्रकारको खाद्यान्न हो साथी, यसमा हाम्रो मानव शरीरलाई दिनभरिमा 46 आइटमको के हुन्छ त तपाईँको तत्त्वहरू चाहिन्छ, न्युट्रिसन चाहिन्छ 46। र यो स्पाइरुलिनामा मात्रै 45 न्युट्रिसन हुन्छ। हाम्रो दिनभरि हाम्रो शरीरलाई चाहिने 46, तर यसमा मात्रै हुने रहेछ 45 भनेपछि यो कति महत्त्वपूर्ण रहेछ। हामी समय हुन्छ हामी खाजा खान्छौँ, समय हुन्छ हाम्रो चाहिँ बिहान खाना खान्छौँ, त्यो त हाम्रो ह्याबिट परेको हुनाले खाइरहेको हो नि त। र तपाईँले यसको पनि ह्याबिट बसाल्नु भने तपाईँलाई रोग लाग्दैन। यो त्यस्तो प्रकारको प्रोडक्ट हो। त्यति मात्रै नभएर यसमा चाहिँ प्रोटिनको मात्रा छ, कार्बोहाइड्रेट्सको मात्रा यसमा 0 छ, इनर्जीको मात्रा 1.7 kcal, त्यति धेरै मात्रा हुन्छ यसमा। त्यति मात्रै नभएर यसले तपाईँको जसको हेडेक प्रब्लमहरू छ अनि त्यसको चाहिँ तपाईँको माइग्रेसनको प्रब्लमहरू छ, माइग्रेन भन्छ नि होइन, माइग्रेन प्रब्लम छ त्यसलाई निको गराउन सक्छ, स्लो ग्रोथ छ त्यसलाई निको गराउन सक्छ, लेडिजसँग सम्बन्धित प्रब्लमहरू छन् त्यसलाई काम गर्छ, जसमा ब्लड प्रेसर एकदमै लो छ त्यसलाई हाई बनाउने काम गर्छ, जसको शरीरमा ब्लड नै कम छ भने त्यसलाई चाहिँ के गर्छ, ब्लड उत्पादन गर्नमा यसले मद्दत गर्छ।
र जसको सेलको मुख बन्द छ भने यसले त्यो सेलको मुखलाई खोलिदिने काम गर्छ, हेर्नुहोस् है। र जसको कपाल झरेको छ, त्यसको कपाल नझर्नको लागि रोक्छ। फेरि तपाईँले यो देखेर अचम्म मान्नु होइन, यो पहिला धेरै झरेको थियो, आज झर्दैन। तपाईँ तान्नुभयो भने आउँदैन, किनभने यसको प्रयोग नगर्दाखेरि साबुन लगायो अथवा स्याम्पू लगायो भने हातभरि हुन्थ्यो, हो कि? र आज यसले कम्प्लिटली के गरिदिन्छ, रोकिदियो। त्यसैले गर्दा म तपाईँलाई यो बताउँदैछु। र यति महत्त्वपूर्ण प्रोडक्टको बारेमा तपाईँले थाहा पाइसक्नुभयो भने, यसको बारेमा व्याख्या गर्नुभयो भने जो कोही मान्छेले नै यसको अर्डर हाल्छ। आज तपाईँले त यो सप्लिमेन्टहरूको अर्डर ल्याउनै सक्नु भएको छैन। तपाईँले लिडरहरूले यस्तो प्रोडक्टहरूको सप्लिमेन्टको बारेमा तपाईँले अर्डर ल्याउनै सक्नु भएको छैन। किन ल्याउन सक्नु भएको छैन भने तपाईँले यो आफूले खुद खानु भएको छैन। तपाईँले जरुर चियापत्तीको लिनु भएको छ अर्डर। किन? तपाईँले चियापत्ती युज गर्नु भएको छ। तपाईँले जरुर टुथपेस्टको अर्डर ल्याउनु भएको छ। किन? तपाईँले घरमा के गर्नु भएको छ? टुथपेस्ट प्रयोग गर्नु भएको छ। र यदि तपाईँले यो प्रयोग गर्न सुरुवात गर्नुहुनेछ, तब तपाईँले के गर्नुहुनेछ त? जरुर यसको के गर्नुहुन्छ, तपाईँले अर्डर लिन सक्नुहुन्छ। र अब यो अर्डर लिँदाखेरि हेर्नुहोस् है, यसको मूल्य हो जम्मा 560। र 560को स्याम्पू पनि त हो, दुईटा स्याम्पू त 300 रुपियाँ पर्छ। दुईटा स्याम्पूको चाहिँ पोइन्ट भ्यालु कति छ? दुईटा स्याम्पूको पोइन्ट भ्यालु, एउटा स्याम्पूको पोइन्ट भ्यालु कति?
5.15।
5 हो कि नि?
5.1।
त दुईटा स्याम्पूको पोइन्ट भ्यालु कति हो? 10 भयो कि नि? त्यो भनेको 600 रुपियाँ गयो कि नि? अब यो 560को पोइन्ट भ्यालु कति हो? ल हेर्नुहोस्, यसको पोइन्ट भ्यालु त भयङ्कर धेरै छ नि। अर्को तपाईँले चारवटा टुथपेस्ट किन्न लगाउनु भन्दा, छवटा 10वटा टुथपेस्ट किन्न लगाउनु भन्दा यो एउटा स्पाइरुलिनालाई तपाईँले फोकस गर्नुभयो के हुन्छ, यसमा पिभी धेरै हुन्छ। जहाँसम्म लाग्छ यसमा 43 समथिङ पिभी होला। हजुर, कि 27 हुनुपर्छ। हेर्नुहोस्, तपाईँसँग लिस्ट होला, मसँग छ होइन।